को तिष्ठामि को गच्छामि को मे दुःखं व्यपोहयेत्। प्राणं त्यजामि दुःखेन हा कष्टं मम संस्थितम्। अब म कहाँ जाउँ, म के गरौँ, कसको शरणमा जाउँ, अब चाहिँ म साँच्चैकै मर्न जान्छु भनेर घरबाट बाहिर निस्किँदै हुनुहुन्थ्यो आज आत्मदेव ब्राह्मण। यी गोकर्णजीले सम्झाउनु भयो। गोकर्ण जो छोरा छन् यिनले सम्झाउनु, अरे पिताजी, तपाईँ यो मर्ने भावना जो मनमा लिनुभएको छ यसलाई त्याग्नुहोस्। यदि जङ्गल जानुहुन्छ भने मर्न होइन, भजन गर्न जानुहोस्। अब बुढेसकालले छोयो, सन्तान हुने बित्तिकै म सुखी हुन्छु भनेर तपाईँले आशा पालेको थियो, सन्तान त भयो तर तपाईँ सुखी हुनु भएन। त्यही भएर सन्तानले सुख दिन्छ भन्ने आशा टुट्ने बित्तिकै दुःख तपाईँलाई सुरु भयो। तपाईँले त धुन्धुकारले केही गरेका छैन, तर जो आशा तपाईँले पाल्नु भएको थियो त्यो आशा टुट्यो। अर्कासँग धेरै आशावादी हुनु दुःखको कारक हो। हे पिताजी, संसारमा पूर्ण सुखी कोही पनि छैन। आज गोकर्णजीले सम्झाउनु, अरे पिताजी, वास्तवमा संसारमा पूर्ण सुखी कोही पनि छैन। असार खलु संसारो दुःखरूपी विमोहक, सुतं कस्य धनं कस्य स्नेहवान ज्वलतो निशम। यो संसार भनेको असार हो, जसबाट म सुखी हुन्छु भनौँ त्यहीँबाट दुःख नै हात लाग्छ। किन भन्दा दुःखालयम्, यो संसार दुःखको घर हो। अरे पिताजी, संसारमा पूर्ण सुखी कोही पनि छैन। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहत उदास, थोडे थोडे सब दुखी। संसारमा सबै नै दुखी छन्, पूर्ण सुखी कोही पनि छैन। हे पिताजी, न इन्द्रस्य सुखम किञ्चित न सुखम चक्रवर्ती न, इन्द्र पनि पूर्ण सुखी छैनन्, चक्रवर्ती राजालाई पनि बडा दुःख छ, नेतालाई पनि बडा दुःख छ। राधे राधे। उहिले ती अमेरिकाका राष्ट्रपति बाराक ओबामा राष्ट्रपति हुने बेलामा भर्खरका देखिन्थे, 5 वर्षमा सेतै कपाल भयो। जिम्मेवारीले मान्छेलाई बुढो बनाउँछ। राधे राधे। हो कि होइन? जिम्मेवारीले गलाउँछ। व्यवहारमा फस्दै गइसके पछाडि उठ्न गाह्रो छ। हे पिताजी, चिन्ता नलिनु। यदि तपाईँ जङ्गल जानुहुन्छ भने चिन्ता लिएर होइन, ईश्वरको चिन्तन गर्छु भन्नुहोस्, भजन गर्नको लागि जानुहोस्। संसारमा केही न केही, केही न केही दुःख छँदैछ। दीन कहे धनवान सुखी, धनवान कहे सुख राजाको भारी, राजा कहे सुख महाराजाको, महाराजा कहे सुख इन्द्रको भारी, इन्द्र कहे सुख चतुराननको, चतुरानन कहे सुख विष्णुको भारी। तुलसीदास विचारी कयो, हरि भजन बिना सब जीव दुखारी, सत्कर्म बिना सब जीव दुखारी। गोकर्णजीले आज सम्झाउनुहुन्छ, अरे पिताजी, एउटा दीनहीन व्यक्तिले भन्छ मभन्दा धनी व्यक्ति सुखी छ, धनीले भन्छ मभन्दा राजा सुखी छ होला, राजाले भन्छ महाराजा पो सुखी छ त, महाराजाले भन्छ मभन्दा सुखी इन्द्र छन्, किन भन्दा स्वर्गमा बसेर अमृत पिउन पाएका छन्। इन्द्रले भन्छन् अरे सृष्टिकर्ता ब्रह्माजी सुखी छन्, ब्रह्माले भन्छन् अरे सुखी विष्णु छन्। तर ज्ञानीले भन्छन् सत्कर्म नछोड्नु, आफ्नो धर्म नछोड्नु, आफ्नो संस्कार नछोड्नु, आफ्नो कर्तव्य पथलाई नत्याग्नु, सकेसम्म जीवनमा जानी जानी गल्ती नगर्नु। वास्तवमा त्यही व्यक्ति सुखी हुन्छ, नत्र भने केही न केही, केही न केही दुःख सबैलाई छ। साथी रहेछ दुःख, हरपल सवार हुन्छ, सुख त पाउन पो हो त, छुट्नै हतार हुन्छ।
गोकर्णजीले बडा दिव्य भावले सम्झाउनु भयो, अरे पिताजी, मुञ्चा ज्ञानम प्रजारूपम मोहतो नरके गति निपतिष्यति देहोयं सर्वं त्यक्त्वा वनं व्रजः। यो सन्तानले नै मलाई सुख दिन्छन् भनेर राजा हरिश्चन्द्र पनि बडा सन्तानको पछि लाग्नुभयो। कर्तव्य चाहिँ यति हो भक्तजन, हाम्रो छोराछोरीको पनि माया लाग्छ, परिवारको माया लाग्नुपर्छ, व्यवहारमा फस्नु पनि पर्छ। तर मातापिताको कर्तव्य हो छोराछोरी जन्माउने, हुर्काउने, पढाउने, बढाउने, गरी खाने योग्य बनाउने, बेलैमा संस्कार दिने। अनि छोराछोरीको पनि कर्तव्य हो कि मातापिताले मेरो लागि कति खट्नुभयो, कति दुःख गर्नुभयो, मैले के गर्नुपर्छ, छोराछोरीले बुझ्नुपर्छ। 10 पढ्दै गरेको, 12 पढ्दै गरेको, डिग्री पढ्दै गरेको छोराछोरीले मातापिता, गुरुजन, समाजका जुन चाहिँ व्यक्तित्वहरूलाई कसरी मैले सम्मान गर्नुपर्छ, कसरी बोल्नुपर्छ भनेर सिक्दैन भने त्यो शिक्षा कस्तो हो? राधे राधे। केवल आफ्नो आफ्नो कर्तव्य हामीले निर्वाह गऱ्यौँ भने, जसरी मलाई यहाँ कथा भन्न हजुरले बोलाउनु भयो, कथा भन्ने मेरो पूर्ण कर्तव्यलाई मैले पालन गरेँ। गुरुजीले पाठ गर्दै हुनुहुन्छ, अर्को गुरुदेवले आचार्य गर्दै हुनुहुन्छ, भजनकर्ताले बडा मिठो भजन पस्किँदै हुनुहुन्छ, हजुरहरू त्यति नै खट्नु भएको छ। हाम्रो यहाँ रमेश सर कति खटिराख्नु भएको छ, महाराज त्यस्तै खट्नु भएको छ, सबैको साथ सहयोग सधैँ छ। भण्डारा मात्रै पकाउने, भाँडा माझ्न चाहिँ हामीलाई आउँदैन भन्ने भने कसले माझ्ने? राधे राधे। गुरुजीलाई भोजन चाहिँ गराउने, फेरि भोलि त चाहिहाल्यो, हो कि होइन भनौँ त? आफ्नो आफ्नो जिम्मेवारी आफ्नो ठाउँमा बसेर हामीले पुरा गऱ्यौँ भने त्यही हो सत्कर्तव्य, त्यही हो। धर्मभन्दा कर्म ठुलो, सत्कर्म नभइकन धर्म पनि हुँदैन। त्यसले गर्दा पहिलो सत्कर्म। आज गोकर्णजी मानवको त्यो एउटा फलको प्रभाव हो, फलको पनि होइन, सन्तले आधी घन्टा जति बसेर सम्झाए, सत्सङ्गको प्रभाव हो त्यो। सत्सङ्गको फल तत्काल नपाइएला, तर जीवनमा जब दुःख हुन्छ, जीवनमा जब सबैले साथ छोड्छन्, जीवनमा जब अब बाँच्नुभन्दा मर्नु बेस रहेछ जस्ता भावना मनमा विकार आउँछन् भने हो त्यतिखेर यी सत्सङ्गका शब्दले हामीलाई झकझक्याउँछन्। त्यतिखेर नराम्रो कार्य गर्नबाट सत्सङ्गका यी बाणीले हामीलाई रोक्छन्। त्यही भएर सत्सङ्ग सुन्ने बानी गर्नुपर्दछ। अन्तमा गोकर्णजीले भन्नुभयो, हे पिताजी, धर्म भजस्व सततम त्यजलोक धर्मान सेवस्व साधु पुरुषं जहि कामति शृणान अन्यस्य दोष गुण चिन्तनमासु मुक्त्वा सेवा।